यो हप्ता नेपाल स्टक एक्सचेन्ज नेप्सेको सूचक अघिल्लो हप्ताको तुलनामा 2.49 प्रतिशतले घटेर 2680.44 अङ्कमा बन्द भएको छ। गत हप्ता नेप्से इन्डेक्स 2748.78 अङ्कमा बन्द भएको थियो। यो हप्ता नेप्से इन्डेक्स अधिकतम 2788.12 अङ्कमा पुगेको थियो भने न्यूनतम 2676.25 अङ्कमा झरेको थियो। यो हप्ता जम्मा 4 दिन बजार खुलेकोमा 2 कारोबार दिन नेप्से सूचक बढेको थियो भने मङ्गलबार र बिहिबार बजार घटेको थियो। यो हप्ता 13 उपसमूहमध्ये 2वटा उपसमूह मात्रै बढेका छन्, बाँकी सबै सेक्टरहरू घटेका छन्। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स 7.72 अङ्कले र म्युचुअल फन्ड इन्डेक्स 0.07 अङ्कले बढेका हुन्। यो हप्ता सबैभन्दा धेरै घट्ने सेक्टर नन लाइफ इन्सुरेन्स र ओदर इन्डेक्स रहेका छन्। यी इन्डेक्सहरू क्रमशः 3.72% र 3.20 प्रतिशतले घटेका हुन्। त्यस्तै नेप्से घटेसँगै यो साता कारोबार रकम पनि घटेको छ। गत साता दैनिक औसतमा 9 अर्ब 44 करोडको सेयर खरिद बिक्री भएको बजारमा यस साता दैनिक औसतमा 9 अर्ब 39 करोड सेयर खरिद बिक्री भएको छ। गत साताको तुलनामा औसत कारोबार रकम 0.52 प्रतिशतले घटेको हो। यो साता दैनिक औसत सेयर सङ्ख्या 0.35 प्रतिशतले बढेको छ भने दैनिक औसत कारोबार सङ्ख्या 0.80 प्रतिशतले घटेको छ। यो हप्ता नेप्सेको कुल बजार पुँजीकरण पनि 2 प्रतिशतले घटेको छ। गत साताको अन्तिम कारोबार दिन 43 खर्ब 76 अर्ब रुपियाँ रहेको नेप्सेको कुल बजारीकरण यस साता 2.49 प्रतिशतले घटेर 42 खर्ब 68 अर्बमा झरेको छ। यो हप्ता बजार घटे पनि केही कम्पनीका सेयर मूल्य भने बढेका छन्। यो हप्ता सबैभन्दा धेरै महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य 15.81 प्रतिशतले बढेर 2461 रुपैयाँ पुगेको छ। त्यस्तै अप्पर हेवाखोलाको सेयर मूल्य 13 प्रतिशतले बढेर 666 रुपैयाँ पुगेको छ भने हिमालयन ऊर्जा विकास कम्पनीको सेयर मूल्य 10 प्रतिशतले बढेर 248 रुपैयाँमा पुगेको छ। त्यस्तै गरी यो हप्ता गुराँस लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य सर्वाधिक घटेको छ। यसको सेयर मूल्य झन्डै 20 प्रतिशतले घटेर 2450 रुपैयाँ पुगेको छ। त्यस्तै गरी समृद्धि फाइनान्सको सेयर मूल्य झन्डै 18 प्रतिशतले घटेर 800 रुपैयाँमा झरेको छ भने मकर जितुमाया सुरी हाइड्रो पावर कम्पनीको सेयर मूल्य 10.40 प्रतिशतले घटेर 672 रुपैयाँ कायम भएको छ। यो हप्ता टप टर्नओभर हुने 5 कम्पनीहरू यस प्रकार रहेका छन्: Nyadi group power limited, Janaki finance, Samriddhi finance, Nepal finance र हिमालयन ऊर्जा विकास कम्पनी।